काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस संस्थाका सदस्य श्री गौरव मान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साइक्लिङ एसोसिएसन धरानका अध्यक्ष एवं प्याडलर्स यस कार्यक्रममा सम्पूर्ण मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु र यस पत्रकार सम्मेलनलाई अगाडि बढाइदिनु म यस प्याडलर्स एसोसिएसनका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक किसन मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद यस कार्यक्रमका प्याडलर्स धरानका सचिव अतुल श्रेष्ठज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, सम्पूर्ण पत्रकारहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। र हाम्रो यो प्रेस विज्ञप्ति चाहिँ सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई वितरण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि हाम्रो यो प्रेस विज्ञप्तिभन्दा अगाडि चाहिँ हाम्रो जुन जति पनि साइकल राइड गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा जर्सी तयार गरेको छौँ। त्यसको जर्सी हामी विमोचन गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि पत्रकार महासङ्घका अध्यक्षज्यू र हामी संयुक्त यो एउटा जर्सीलाई विमोचन गर्नु सार्वजनिक रूपमा सार्वजनिक गर्नुलाई हामी गइरहेको छौँ।
अनुहार छेकिन्छ नि त।
छु। प्रेस विज्ञप्ति। नमस्ते सम्पूर्ण पत्रकार महानुभावज्यूहरू, महोदय, कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट्स सर्वप्रथम नेपालको काठमाडौँदेखि सन् 2011मा शुभारम्भ गरिएको हो। यस इभेन्ट्सको राइडरहरू नगरको धार्मिक तथा पर्यटक स्थलहरूको चेकपोस्ट बनाई साइकल र्याली सम्पन्न गरिन्छ। कोरा राइड साइक्लिङ भनेको नेपालमा एउटा ठुलो च्यारिटी राइड हो। यो कार्यक्रम नेपाल लगायत विश्वमा विभिन्न सहरहरूमा साइकल यात्राको रूपमा श्रावण महिनामा मनाउने गरिन्छ र देशव्यापी रूपमा हजारौँ साइकल राइडरहरू सहभागी हुनेछन्। धरानमा पनि कोरा राइड सन् 2017देखि प्रत्येक वर्ष मनाउँदै आइरहेको यहाँहरूमा अवगतै छ। सन् 2024देखि यस कार्यक्रम प्याडलर्स धरानले आयोजना गर्दै आइरहेको र यस वर्ष पनि भव्य रूपमा आयोजना गर्ने लागिरहेको जानकारी गराउन चाहन्छौँ। यस वर्ष नेपालका विभिन्न सहरबाट 200 भन्दा बढी राइडरहरू सहभागी हुनेछन्। यो कार्यक्रम धरान 2 भानुचोकबाट सुरु भई साकेला पार्क धरान 17मा समापन हुने अवगत गराउँदछौँ। साइकल राइड जम्मा दूरी 32 किलोमिटरको हुने जानकारी गराउँदछु। कार्यक्रममा सहभागी हुने राइडरहरूलाई प्रमाणपत्र तथा साथै खानाको व्यवस्था पनि समेत गरिएको छ। सुनसरी जिल्ला बाहेक आउनुहुने सम्पूर्ण सहभागीहरूलाई अघिल्लो रातको वासस्थान र रात्रि खानाको पनि व्यवस्था गरिएको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम साउन 31 गते शनिबारको दिन भानुचोकमा 7 बजेदेखि सुरु हुनेछ र त्यसको समापन हामीले साकेला पार्कमा हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसको रुटको जानकारी गराइदिनु हुनको लागि प्याडलर्सका हाम्रा सल्लाहकारलाई विनेश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। यस प्रकार साइक्लिङ रुट हाम्रो यस प्रकार रहेको छ। भानुचोक, पुतली लाइन, दुर्गा चोक, कल्याण चोक, आपगाछी चोक, स्वस्तिक चोक, त्यसपछि हाम्रो गणेश मानसिंह चोक, समी चोक, इस्कोन मन्दिरमा हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामीलाई इस्कोन मन्दिर व्यवस्थापनले चाहिँ हामीलाई प्रसाद ग्रहण गराउनेछ सम्पूर्ण खेलाडीहरू, के अरे सहभागीहरूलाई। त्यसपछि हाम्रो र्याली वैष्णव देवी मन्दिर, धरान रङ्गशाला, जानकी चोक, जिरो पोइन्ट, फुस्रे सैनिक स्कुलमा पनि हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामी चिया नास्ताको हामीलाई व्यवस्था गरिदिएको छ। त्यसपछि हामी सूर्य मार्ग हुँदै अमरहाटको हाइट चढेर हामी पञ्चकन्या पथ, बुढा सुब्बा मन्दिर चोक, पिण्डेश्वरी पथ हुँदै विजयपुर चोकमा गएर हामी ब्रेक गर्छौँ। त्यहाँ पनि हामीले पानी जलपानहरूको व्यवस्था गरेको छौँ। त्यसपछि हामी दन्तकाली मन्दिर, पिण्डेश्वर मन्दिर, जाम्पा रोड, निराजन बस्ती, काठेपुल, देवी गाउँ मुना क्लब अगाडि हुँदै भिन्टेज फ्यामिली रिसोर्टको बाटो भएर तल्लो देउरालीको नमस्ते चोक, सेउती पुल, खोरिया बस्ती क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ bus park, junior pioneer school मार्ग हुँदै बौद्धदास संस्कार, हरियाली चोक, दिपेन्द्र चोक, बालक चोक, सिलामसाकमा चोक, धनकुटे रोड, बुद्ध चोक, घोपा गेट अगाडि हुँदै हामी depot school line, railway चोक, ठकुरी पुल, डाँडा घोपा, एन्फा एकाडेमी हुँदै हामी साकेला पार्कमा गएर यो कार्यक्रमलाई समापन गर्ने कार्यक्रम रहेको छ। र यो हामी 11:30 बजेको करिबमा हामी यो साकेला पार्कमा गएर समापन गर्ने कार्यक्रम छ। र समापन कार्यक्रममा पनि हाम्रो एउटा प्रमाणपत्र वितरणको साथै हामीले त्यहाँ लन्चको व्यवस्था गरेको छौँ। र यो कार्यक्रममा यहाँ सबैको उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद। भीम दाहाल र पूर्व हाम्रो नगर प्रमुख तिलक राईज्यू सम्पूर्ण संयुक्त रूपमा चाहिँ हामीले उद्घाटन हुनेछ भने समापन चाहिँ हाम्रो अहिले उपमहानगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यूले चाहिँ समापनको कार्यक्रममा प्रमुख अतिथि रहेको यहाँमा जानकारी गराउन चाहन्छु। रजिस्ट्रेसन शुल्क राखेर चाहिँ उहाँहरू यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहनुहुन्छ। स्वेच्छाले पनि कसैले अगाडि हामी कम्तीमा मिनिमम चाहिँ 300 राखेको छौँ, कसैले अब उहाँहरूले स्वेच्छाले म 1000 दिन्छु, 500 दिन्छु, त्यही हिसाबले नै कार्यक्रम सञ्चालन भएको छ। एउटा त्यस्तो पनि छैन, फन्ड पनि नभएको कारणले गर्दाखेरि त्यो भएको यहाँमा जानकारी गराउँछु। र हाम्रो साइकल तर्रा साइक्लिङ एसोसिएसनका पूर्व अध्यक्ष हाम्रो शिवजीलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यो र्याली मात्रै हो, हाम्रो च्यालेन्ज भएर कम्पिटिसन भएको चाहिँ राइडरलाई व्यवस्था त्यो फर्स्ट सेकेन्ड थर्ड हुन्छ। यो चाहिँ हाम्रो नितान्त तपाईँको के हो भन्दाखेरि त्यो धरानमा हामीले धरानमा राइड गरिरहेको छौँ। धरानको पर्यटन प्रवर्धन र यो तपाईँको धार्मिक क्षेत्रको विकासको लागि यो हाम्रो नै रहेको छ। प्रत्येक तपाईँको मठ मन्दिरहरू हामी घुम्छौँ। यो हामी इस्कन मन्दिर लिएर तपाईँको बुद्धको गुम्बादेखि लिएर हामी तपाईँको सम्पूर्ण हाम्रो के अरे विजयपुरको मन्दिरहरू, त्यस कारणले गर्दा पनि यो पर्यटन विकास र हामीले यसपालि चाहिँ हामीले यो अहिले बनिरहेको नगरपालिकामा बनिरहेको जुन क्रिकेट ग्राउन्ड छ त्यसलाई पनि छुवाएर हामी हुन्छ। र अहिले हाम्रो जुन बस पार्क पनि बनि रेडी छ, त्यसलाई पनि अवलोकन गराउँदैछौँ हामी। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पर्यटन विकासको लागि नै हामीले जोडको लागि नै यो व्यवस्था गरेको छौँ। आगामी दिनमा तपाईँले भन्नुभएको चिजहरू हामीले गर्न सक्यौँ भने अथवा हाम्रो पनि त्यस्तै स्रोत जुट्यो भने हामी गर्ने। यस्तो शुल्क धरानकै हुन्छ बढी होइन, शुल्क भन्नाले यस्तो शुल्क होइन, यो चाहिँ खास चाहिँ राइडर तपाईँले अलिकति यो के छ भने यो कोरा राइड हुने बित्तिकै 1 किलोमिटर बराबर 100 रुपियाँको फन्ड राख्ने छ क्या तपाईँको, खास चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्ने हो क्या। यो दिने भनेको जस्तो कसैले एउटा कुरो के छ भन्दाखेरि म राइड गर्दिनँ, मेरो बाबु चाहिँ उहाँ राइड गरिराख्नु भएको छ, तर उहाँको नाममा चाहिँ म यो पैसा दिन्छु भन्ने पनि पाइन्छ क्या। किनभने उहाँको एउटा यो धार्मिक स्थलको पर्यटन गर्ने के अरे घुम्ने राइड गर्ने गरेको कारणले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि हामीले जस्तो उहाँहरू आउने भनेर हामीले त मिनिमम शुल्क होस् यो 300 भनेको छ। जस्तो अहिले जर्सी हजुरले हेर्नुभयो, जर्सीको दामै तपाईँको कति पर्छ अब तपाईँलाई यहाँ अब त्यसमा देखिहाल्छ। अब खानुको लागि भयो होइन, बस्नुको लागि सुविधा दिएको छौँ, त्यो धेरै कस्टहरू छ होइन। अब यहाँलाई थाहै छ, अब तपाईँको अहिले शौचालय उठाउनु भनेको अहिले धरानमा धेरै कसरत गर्नुपर्छ। हामी जहिले पनि माइनसमै पर्छौँ। म भोलाजीको उसमा आउँछु। गत सालको के भयो भन्दाखेरि हामीले गर्ने भन्दा पनि हामीसँग फन्ड कम भएकोले गर्दाखेरि गर्नु नसकेको पनि छ। र हामी गत सालको तपाईँहरूलाई आय व्यय पनि म तपाईँलाई सुनाउन चाहन्छु। यहाँहरूलाई हामीले फर्मबाट जुन तपाईँले भन्नुभयो नि अघि शुल्क लिने अथवा फर्मबाट रजिस्ट्रेसन शुल्कबाट 54,550 रुपियाँ चाहिँ हामीले लिएका थियौँ भने स्पोन्सरहरू जुन हामीले अरू स्पोन्सर इन्डिभिजुअल स्पोन्सरहरू 66,505 रुपियाँ हामीले प्राप्त भएको थियो। र त्यस्तै गरी हामीले मितेरी ब्याङ्कबाट चाहिँ हामी 40,000 रुपियाँ प्राप्त, तर भ्याट कटाएर हामीले 34,800 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै गरी 1,55,855 रुपियाँ कुल व्यय भएको थियो भने, आम्दानी भएको थियो भने, त्यस्तै गरी हामीले त्यतिखेर क्यास भन्नाले पैसा पनि दिएको थियौँ। त्यो चाहिँ राइडरहरू जुन एउटा राइड गर्नुभएको थियो उहाँलाई सम्मानको रूपमा चाहिँ हामीले क्यास दिएको थियौँ 5,600 रुपियाँ। त्यस्तै गरी यो टी सर्टहरू बनाउँदाखेरि हामीले 94,875 रुपियाँको टी सर्टहरू बनेको थियो त्यो राइडरहरूलाई दिने। त्यस्तै हामीले फ्रेम जुन हामीले सम्मान गरेको थियौँ त्यो फ्रेमको लागि 2,850 रुपियाँको दिएको थियो। र त्यस्तै गरी फ्ल्याग्सहरू हामीले फ्ल्याग्स बोर्डहरू सर्टिफिकेटहरू बनाउँदाखेरि 18,835 रुपियाँ हामीले त्यसमा खर्च भएको थियो भने हरियालीमा हामीले समापन गरेको थियौँ त्यसको हल भाडा 2,000 रुपियाँ थियो। र अन्य विविध खर्चहरू हामीले 22,670 रुपियाँ भएको थियो भने हाम्रो कुल खर्च 1,46,730 रुपियाँ भएर हामीसँग अहिले ब्यालेन्स बसेको भनेर 9,125 रुपियाँ गत सालको ब्यालेन्स पनि रहेको यहाँहरूमा जानकारी गराउँछु। त्यो 9,000 रुपियाँ पनि यसै फन्डमा हालेर चाहिँ हामी खर्च गर्दैछौँ।